पहिलो नक्सामा काली लेखा थियो, अहिले काली शब्द झिकेर नयाँ नक्सा भारतबाट जारी भएको छ। हामी भने कुरा मात्रै गरिरहेको छौँ। लौ न सिंहदरबार तातिदिनु पर्यो, यो विषयमा सरकार बोलोस्, छिटोभन्दा छिटो बोलोस्। तर अहिलेसम्म न त भारतका राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर सोधेको छ के हो भनेर, न त कुनै पत्र पठाएको छ, पनि पठाएको हाम्रो जानकारीमा छैन। त्यसैले भारतीय पक्षहरू एक प्रकारले अहिले हामीले देखेर हाँसिरहेका छन्। उपस्थित आदरणीय भैरव विशालज्यू, साथसाथै शान्ता मालीज्यू र अन्य मेरा मित्र प्राध्यापक डाक्टर नरेन्द्र राज खनाल र नदी विज्ञानका विज्ञ जगत भूषालज्यू र अन्य मित्रहरू सबै, र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रेसका प्रतिनिधि मित्रहरू, म यहाँ तपाईहरूको समक्ष आज मुलुकको पश्चिमी सिमानाको बारेमा यसलाई अङ्ग्रेजीमा भनिन्छ कन्सर्न सिटिजनहरूले देशको सरकार र देश समक्ष केही अपिल जारी गर्न चाहेको छ र त्यो अपिललाई हामीले लिपिबद्ध गरेका छौँ। त्यसको म पाठ वाचन गर्ने अनुमति चाहन्छु। सजग र सचेत केही नागरिकहरूको सीमा रक्षार्थ सार्वजनिक आह्वान। नेपालको पश्चिम सीमा क्षेत्र लिम्पियाधुरादेखि कालापानी र लिपुलेख क्षेत्रमा अतिक्रमण गरी हालै सो क्षेत्रलाई आफ्नो सीमा देखाई भारत सरकारका तर्फबाट प्रस्तुत गरिनु भारत जस्तो विशाल, शक्तिशाली र प्रजातान्त्रिक मुलुकका लागि कदापि शोभनीय विषय होइन। बरु यो त नेपाल जस्तो सानो मित्रवत छिमेकी मुलुकमाथि भारतको बलमिचाइ हो। यो नेपाल र नेपालीहरूको निमित्त कदापि स्वीकार्य हुन सक्दैन। यही विषयमा नेपाल सरकार, राजनैतिक दल, सबै राजनैतिक दलहरू र विज्ञहरूले सो क्षेत्र नेपालको भएकोले उक्त नक्सा भारतबाट प्रकाशित उक्त नक्सा सच्याउनु पर्ने तथा सीमा सम्बन्धी समस्या कूटनीतिक वार्ताद्वारा समाधान गर्न आह्वान गरेका छन्। राष्ट्रको स्वाधीनता, राज्यको सार्वभौमिकता र सीमाको अखण्डताको रक्षार्थ स्वफूर्त रूपमा सर्वसाधारण नागरिकहरू तथा मुलुकका सबै राजनैतिक दलहरूसँग आबद्ध विद्यार्थी युवाहरूले लगातार राजधानी र मोफसलमा समेत विरोध प्रदर्शन गर्दै आइरहेका छन्। यो कदम मुलुकमा विकसित राष्ट्रिय जागरणको द्योतक हो। राष्ट्रिय जागरणको द्योतक हो। हामी यस्ता कदमको अभिनन्दन र सराहना पनि गर्दछौँ। देहायका हामीहरू भारतबाट अतिक्रमित भूमि र भारतीय सरकारको तर्फबाट प्रस्तुत नक्साको कारणबाट उत्पन्न समस्या समाधान नहुन्जेल आम नेपाली जनतालाई एकबद्ध भई समस्या समाधान गर्न सरकारलाई निरन्तर दबाब दिइरहन अनुरोध गर्दै नेपाल सरकार समक्ष निम्न मागहरू प्रस्तुत गर्दछौँ। 1. नेपाल सरकारले सुगौली सन्धिको आधारमा लिम्पियाधुरासम्मको नेपालको सीमा रहेको ऐतिहासिक तथ्य प्रमाणसहित तत्काल नक्सा समेत श्वेतपत्र जारी गरोस् र देशव्यापी रूपमा त्यसको वितरण तथा विदेशमा रहेका नियोग तथा नेपालका मित्रहरू समेतलाई सो नक्सा उपलब्ध गराइयोस्। 2. भारतद्वारा हालै प्रकाशित नक्सा प्रति औपचारिक रूपमा विरोध जनाई सो फिर्ता लिन र अवैध रूपमा कब्जा जमाइएको क्षेत्रबाट सेना वा अर्धसैनिक बल हटाउन र लिम्पियाधुरासम्मको आफ्नो अधिकार जनाई नेपाल सरकारबाट भारत सरकारलाई अविलम्ब पत्र लेखियोस्। 3. सुगौली सन्धिको धारा 5 का आधारमा उपलब्ध नक्सा, ऐतिहासिक दस्तावेज तथा नदी विज्ञानका आधारमा भारतसँग वार्ता गर्न प्रधानमन्त्री तहबाट अविलम्ब कदम चालियोस्।
यस क्रममा प्रधानमन्त्रीका तर्फबाट भारतीय समकक्षीसम्म वार्ता तत्काल पहल गरियोस्। 4. सरकारलाई भारतसँग वार्ता गर्नका लागि सहयोग पुर्याउन सर्वपक्षीय प्रतिनिधित्व रहेको विज्ञ टोली अविलम्ब गठन गरियोस्। पाँचौं, लिम्पियाधुरादेखि कालापानी र लिपुलेख क्षेत्रमा राज्यको उपस्थिति प्रष्ट देखिने गरी नेपालको तर्फबाट सुरक्षा चौकीहरू तत्काल स्थापना गरिउन्। अर्को छ, हाम्रा पुर्खाले दूरदर्शी भएर सीमा 10 गजा नो म्यान्स ल्यान्ड स्थापना गराएको र अहिले धेरै स्थानमा सो क्षेत्र मिचिएको अवस्थामा रहेकोले मिचिएको स्थानमा 10 गजा पुनर्स्थापना गरियोस्। प्रधानमन्त्रीको पहलमा द्विपक्षीय वार्ता गराई या समस्या समाधानका लगतै नेपाल, भारत र चीन बीच त्रिपक्षीय वार्ता गरेर त्रिबिन्दु समेत निर्धारण गरियोस्। उक्त क्षेत्रमा अर्को बुँदा, उक्त क्षेत्रमाथिको मुलुकको सार्वभौमिक हक कायम गर्न सरकारको तर्फबाट सबै पक्षलाई साथमा लिएर हर सम्भव उपाय गरियोस्। अर्को बुँदा छ अन्त्यमा, लिम्पियाधुरासम्मको क्षेत्र देखिने गरी नक्सा तयार गरी संविधानमा समावेश गरियोस् र साथै राष्ट्रिय चिन्हमा समेत सच्याइयोस्। हामी अन्त्यमा हाम्रो अपिल छ, यो बुँदागत पछिको हाम्रो अपिल छ, समस्त नेपाली, समस्त देशवासी जागरुक रहौँ। हाम्रो तर्फबाट सबै सम्बन्धित पक्षहरूसँग वर्तमान मुद्दा समाधान नहुन्जेल निरन्तर खबरदारी जारी राखिने प्रतिबद्धता जाहेर गर्दछौँ। हाम्रो तर्फबाट तपाईहरूलाई पनि खबरदारीको लागि अनुरोध गर्दछौँ। मुलुकको राष्ट्रिय हित रक्षाको निमित्त हामी सबै सजग र एकताबद्ध हौँ। हामी सबैमा, तपाईहरूमा पनि, तपाईँ मार्फत सम्पूर्ण देशवासीमा यो मुद्दाको लागि एकबद्ध हुन आह्वान गर्दछौँ। जननी जन्मभूमिश्च स्वर्गादपि यसी। यो आह्वानकर्ता या यस आह्वानकर्ताहरू देहाय बमोजिम हुनुहुन्छ। 1 राष्ट्रकवि माधव प्रसाद घिमिरे, 2 शताब्दी पुरुष सत्यमोहन जोशी र अर्को हुनुहुन्छ शताब्दीतिरै लाग्नुभएका डाक्टर गौरीशङ्कर लाल दास। त्यस्तै गरी हुनुहुन्छ हिमालय शमशेर जङ्गबहादुर राणा, भैरव रिसाल यहाँ हुनुहुन्छ। 18 सालमा त्यो क्षेत्रको जनगणना गराउने जीवित व्यक्तित्व र प्रोफेसर उपेन्द्रमान मल्ल जोग्राफीका प्रोफेसर हुनुहुन्छ र केदार भक्त माथेमा गौरीबहादुर कार्की, डाक्टर चैतन्य मिश्र, डाक्टर तुलसीराम वैद्य पूर्व उपकुलपति, द्वारिकानाथ ढुङ्गेल, प्राध्यापक डाक्टर नरेन्द्र राज खनाल, डाक्टर पीताम्बर शर्मा, बैरागी काइला, शान्ता श्रेष्ठ, इन्जिनियर सन्तबहादुर पुन, सोनाम साथी, हिरण्यलाल श्रेष्ठ, प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर, राजेन्द्र सुवेदी, शान्ता मानवी, सुशीला कार्की, बुद्धिनारायण श्रेष्ठ, श्याम श्रेष्ठ र अन्त्यमा डाक्टर जगत कुमार भूषाल। धन्यवाद। यी कुराहरूको साथै म संयोजकज्यूले अनुमति दिनुभएमा म दुई तिनवटा कुराहरू राख्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ कि यो कालापानी क्षेत्र दार्चुला जिल्लामा पर्दछ र दार्चुला जिल्लामा सदरमुकामसम्म अहिले बाटो पुगेको छ र त्यहाँबाट झन्डै 90 किलोमिटर उत्तर क्षेत्रमा ब्यास पर्दछ। मलाई केही दिन अगाडि दार्चुलावासीहरूले फोन गरेर के भने भने तपाईहरूले काठमाडौँमा यो मुद्दा उठाइरहनु भएको छ, यसको लागि हामी धन्यवाद ज्ञापन गर्छौँ, तर दार्चुलाको सदरमुकामभन्दा उत्तरतर्फ जाने हाम्रो बाटो छैन। त्यो बाटो नहुँदा भारततर्फको बाटो हिँड्नुपर्ने स्थिति छ। त्यो भारततर्फको बाटो हिँड्दा हामीलाई अहिले पनि तावाघाटभन्दा माथि अनुमति लिनुपर्छ र सीतापुलबाट हामी ब्यास क्षेत्रमा प्रवेश गर्नुपर्छ। यो स्थितिमा हामीलाई भारतीयहरूले दुःख दिने सम्भावना मात्रै होइन, दुःख दिन थाल्ने सङ्केतहरू देखिएका छन्। त्यसकारणले तपाईँहरूले काठमाडौँमा बोल्दा, हाम्रा कुरा गरिदिँदा कमसे कम पनि दार्चुलामा हिजो रहेको, हिजो भन्नाले 30 र 40 को दशकमा बनेको घोरेटो बाटोलाई छिटोभन्दा छिटो, त्यो मर्मत भएको छैन, भत्किएको छ, त्यसलाई छिटोभन्दा छिटो निर्माणको लागि सिंहदरबारसँग आह्वान गरिदिनुहोस्। होइन भने हामीलाई नाकाबन्दीको स्थिति आइलाग्न सम्भावना छ भन्ने कुरा दार्चुलावासीहरूको अनुरोध छ। र यसमा म अर्को कुरो थप्न चाहन्छु। ब्यास क्षेत्रमा हिउँ पर्न थालेपछि त्यहाँ मानिसहरू तल झर्छन्। त्यो यदि भारतीयहरूले बाटो प्रयोग गर्न दिएनन्, हाम्रो बाटो छैन, त्यो स्थितिमा हामीले सरकारले छिटोभन्दा छिटो बाटो बनाउने काम गरिदिएन भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ एक प्रकारले हिउँको समस्याबाट ग्रसित हुनुपर्ने अवस्था छ। त्यसकारणले यो कुरा दार्चुलावासीहरूको तर्फबाट उहाँहरूले के अनुरोध गर्नुभएको छ भने सदरमुकामभन्दा उत्तरमा दुमलिङ भन्ने ठाउँ छ, त्यो दुमलिङ भन्ने ठाउँमा तुरुन्त सरकारले निर्माण यो घोरेटो बाटो निर्माणको लागि इन्जिनियरहरू पठाइदियोस्, त्यहाँ स्थायी क्याम्प राखेर कमसेकम रकम विनियोजन गरेर त्यो बाटो बनाउन युद्ध स्तरमा घोरेटो बाटो बनाइदिन तपाईँहरूले अनुरोध गरिदिनु पर्यो भन्नुभएको छ। म तपाईँहरू मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि हाम्रा दाजुभाइ त्यहाँ चिसोमा अप्ठ्यारोमा नपरुन्, यो विषयलाई सिंहदरबारमा कमसेकम गम्भीरतापूर्वक लिइदिन हुनको लागि म तपाईँहरू मार्फत नेपाल सरकार र प्रधानमन्त्रीज्यूमा विनम्र हाम्रो टोलीको तर्फबाट आग्रह गर्न चाहन्छु। अर्को कुरा म तपाईँहरू मार्फत अर्को कुरा पनि तपाईँहरू समक्ष मार्फत सरकारमा जाओस् भन्न चाहन्छु। यो कुरा मैले केही स्रोतबाट के थाहा पाएँ भने हामी यहाँ बोलिरहेका छौँ, यो विषयमा सरकार बोलोस्, छिटोभन्दा छिटो बोलोस्, सरकारले छिटो काम गरोस् भन्ने। तर अहिलेसम्म हामीले बोलेको कुरा सरकारले न त भारतका राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर सोधेको छ के हो भनेर, न त कुनै पत्र पठाएको छ, पनि पठाएको हाम्रो जानकारीमा छैन। त्यसैले भारतीय पक्षहरू एक प्रकारले अहिले हामीले देखेर हाँसिरहेका छन्। त्यसकारणले यो अहिले राष्ट्र यस्तो अवस्थामा छ र हामी राष्ट्रले उठाएको मुद्दामा प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, कृपया तपाईँहरूले कमसे कम पनि काठमाडौँ स्थित भारतीय राजदूतलाई बोलाएर के हो यो स्थिति, सरकारको के स्थिति छ, सुगौलीको सन्धिको आधारमा वार्ता गर्नु पर्यो र नदी विज्ञानको आधारमा गर्नु पर्यो। सुगौलीको सन्धिपछि यदि तपाईँहरूसँग नेपालले जमिन साटासाटको बारेमा केही सन्धि गरेको छ भने ल्याउनुहोस्, होइन भने यस किसिमको अवस्था रहन सक्दैन। हामीले वार्ता गरेर सुगौलीको सन्धिको धारा 5, नदी विज्ञान र भएका ऐतिहासिक दस्तावेजको विषय, ऐतिहासिक दस्तावेजको आधारमा कुरा गरौँ भनेर प्रधानमन्त्रीज्यूले परराष्ट्र प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूसँग फोनमा कुरा गर्नु पर्यो र परराष्ट्र मन्त्रीज्यूले पनि यिनै कुराहरूको लागि भारतीय राजदूतलाई बोलाएर सोध भन्नु पर्यो र साथसाथै परराष्ट्र मन्त्रालयबाट औपचारिक रूपमा एउटा पत्र जानुपर्ने स्थिति छ। यो स्थितिमा हिजो मात्रै के सुनियो भने फेरि सरकारले गृह, त्यसपछि परराष्ट्र र भूमि सुधार मन्त्रालयको एउटा समिति बन्यो रे, त्यो समितिले 3 महिनाका मौका पाउने। यसले के हुन्छ भने एकातिर हिजो तपाईँहरूले देख्नुभयो होला, भारतका परराष्ट्र मन्त्रालयका प्रवक्ताले भनिसक्नुभयो भारत हाम्रो कुनै दृष्टिकोणमा फरक भएको छैन, हामी नक्सालाई फिर्ता लिने छैनौँ भन्ने, र साथसाथै फेरि भारतले नक्सा फिर्ता अर्को नयाँ नक्सा जारी भएको छ। पहिलो नक्सामा काली देखाएको थियो, अहिले काली शब्द झिकेर नयाँ नक्सा भारतबाट जारी भएको छ। हामी भने कुरा मात्रै गरिरहेको छौँ। लौ न सिंहदरबार तातिदिनु पर्यो। प्रधानमन्त्रीज्यू, तपाईँप्रति हाम्रो विश्वास छ, तपाईँले भन्नु भएको छ लिम्पियाधुरा हाम्रो, तर लिखित रूपमा जानु पर्यो। तपाईँले प्रधानमन्त्री मोदीजीसँग कुरा गर्नु पर्यो। परराष्ट्र मन्त्रीज्यूले, परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको प्रधानमन्त्रीलाई जानकारी दिएर नेपाल स्थित भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा नै हाम्रो यो विषय उठाउनु पर्यो र चिठी पठाउनु पर्यो। यति कुरा म राख्न चाहन्छु। धन्यवाद।
मुलुकको माटो जोगाउन, मुलुकलाई जोगाउन आज सम्पूर्ण देशभक्त नागरिकहरूको कर्तव्य छ जस्तो मलाई लाग्छ। हामीलाई सुगौली सन्धिले दिएको जमिनमा अहिले मित्र राष्ट्र छिमेकी परम मित्र राष्ट्र भारतबाट हस्तक्षेप भएको छ। त्यो हस्तक्षेप भएको धेरै भयो, तर अहिले त नक्सामा समेत राखेको हुनाले झन् डबल हस्तक्षेप भएको छ। त्यसले गर्दा यो नेपाली देशभक्त सजग नेपालीहरूको लागि सही छैन भनेर हामीले यसलाई सरकारले शीर्षक एक नम्बरमा राखेर यसलाई अगाडि बढाओस् र वार्ता गरोस् र वार्ता पनि भारतीय प्रधानमन्त्रीसँग ठाडै वार्ता गरोस् भनेर हामीले आह्वान गरेका छौँ। यो आह्वान गर्नेमा हामीले राष्ट्रकवि माधव घिमिरेदेखि लिएर अरू पनि विशिष्ट व्यक्तित्वहरूलाई हामीले जम्मा गरेका छौँ। त्यसमध्ये माधवजीले यहाँ आउने सम्भव छैन, उहाँलाई हस्ताक्षर गर्नु पनि हात काम छ अरे, अप्ठ्यारो छ। उहाँलाई भन्दाखेरि उहाँले मैले त कवितै उहिले लेखेको छु, पश्चिम किल्ला काँगडा पूर्वमा थिस्टा पुगेको थियौँ, मेरो त त्यही नै हो, हस्ताक्षर पनि हो, सबै थोक भन्नुभएको छ। हामी उत्साहित छौँ र अरू पनि धेरैजना महानुभावहरू हुनुहुन्छ, उहाँहरूले समर्थन गर्नुभएको छ। अब यसलाई यो हामी सही गर्नेहरू अथवा यहाँ नाउँ लेख्नेको मात्रै यसलाई मुद्दा नगराएर सम्पूर्ण नेपालीको देशभक्त, राष्ट्रभक्त, सजग सचेत नेपालीको मुद्दा बनाएर यसलाई छिन्नुपर्ने छ र हाम्रो एक इन्च भूमि पनि हामीले छोड्न मिल्दैन। त्यसले गर्दा यसमा सरकार दह्रो भएर यसलाई नम्बर 1 प्राथमिकतामा राखेर यसलाई अगाडि बढाओस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।